यो राष्ट्रिय भेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। प्रेस सङ्गठन नेपाल आफैमा एक वर्ष अघि दुईवटा नेपालका ठुला पत्रकारिता क्षेत्रका ठुला सङ्गठनको एकतापछि निर्माण भएको सङ्गठन हो। ती दुवै सङ्गठनका संस्थापक अध्यक्षहरू यहीँ हुनुहुन्छ, आदरणीय शम्भु श्रेष्ठ, त्यस्तै गरी महेश्वर दाहाल। दुवै सङ्गठनका संस्थापक अध्यक्षहरू सहित यो महत्त्वपूर्ण भेलामा धेरै पत्रकारिता क्षेत्रका धेरै अगुवा नेताहरूले धेरै विषय भनिसक्नु भएको हुनाले म ती विषय सबैलाई आफ्नो तर्फबाट पनि समर्थन गर्दै अत्यन्त संक्षिप्त रूपमा केही भनाइ मात्रै राख्न चाहन्छु। सबभन्दा पहिले त हामी सञ्चारकर्मीहरू सधैँ लेख्ने स्वतन्त्रता खोज्छौँ, बोल्ने स्वतन्त्रता खोज्छौँ। हामीले लेख्ने र बोल्ने स्वतन्त्रता लोकतन्त्रमा मात्रै हुन्छ भन्ने विश्वास राख्छौँ। त्यसैले हरेक पटक नेपालका सञ्चारकर्मीहरू लोकतन्त्र बहालीको लागि, लोकतन्त्र स्थापनाको लागि, लोकतान्त्रिक आन्दोलनमा नेपालमा सहभागी हुँदै आएका छन्। हामी 46 सालमा गोविन्द वियोगी पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। सडकमा उत्रेर नेपालका पत्रकारहरू लोकतन्त्रको लागि सडकमा 46 सालमा उत्रे। 62-63 सालको आन्दोलनमा पनि विष्णु निष्ठुरीजी पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, सडकमा आए। र अहिलेको 62-63 आन्दोलनमा नेपालका कुनै पनि नागरिक अगुवा संस्थाहरूमध्ये पत्रकार महासङ्घ मात्रै यस्तो संस्था हो जसले संविधान सभा र गणतन्त्रको नारा पारित गर्यो र संविधान सभा र गणतन्त्रको नारा लिएर सडकमा आयो। हामी सडकमा आइसकेपछि अहिलेको व्यवस्थाको पनि हामी सहयात्री हौँ भनेर भन्छौँ। अहिलेको संविधान, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सञ्चारकर्मीहरू समेतको योगदानका आधारमा तपाईँ हामी समेत सडकमा लडेर ल्याएको अहिलेको व्यवस्था हो भनेर भन्छौँ। र पुस 5 गतेको कदमले सङ्घीय लोकतान्त्रिक मात्र संविधान प्रतिनिधि सभाको विघटन भएको छैन। यो पुस 5 को कदमले संविधानमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ भन्ने हाम्रो सबभन्दा पहिलो ठहर हो। र व्यवस्थामाथि र संविधानमाथि प्रहार गर्ने जुन कदम छ यसका विरुद्ध फेरि तपाईँ हामी सडकमा आउनुपर्ने अवस्था आएको छ। तपाईँ हामी अहिलेसम्म विभिन्न ढङ्गले हामी बोलिरहेछौँ, भेला गरिरहेछौँ, यस्ता भेलाहरूमा बोलिरहेछौँ, हामी अन्तर्क्रिया गरिरहेछौँ, बैठक गरिरहेछौँ, प्रेस वक्तव्यमा सीमित भएका छौँ। तर लोकतन्त्र नरहेपछि हामीले लेख्ने स्वतन्त्रता पनि हुँदैन। संविधान नरहेपछि, जनताले संविधान सभाबाट बनाएको संविधान नै नरहेपछि वास्तवमा यी व्यवस्थाहरू, यी उपलब्धिहरू केही पनि रहँदैनन्। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र नेपालको संविधानको कार्यान्वयनको लागि फेरि एकपटक नेपाली पत्रकारहरूले एकता, साझा ढङ्गको एकता प्रदर्शन गर्नुपर्ने बेला भएको छ। यो बेला हुन सक्छन् व्यक्तिगत रूपमा आस्थाहरू फरक हुन सक्छन्, चुनावको बेला हामीले कुनै मत कुनै ठाउँमा दिन सक्छौँ, तर हामी आफै संलग्न भएर लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा हामीले पनि सहभागी भएर आएको व्यवस्थामा जनता सहभागी भएर जनताले संविधान सभाबाट बनाएको संविधानका धाराहरू कुल्चिँदाखेरि यो बेला चुप लागेर बस्ने अवस्था छैन। त्यसैले प्रेस सङ्गठन नेपालले जुन यसको लागि, यसको विरुद्ध जुन अभियान चलाएको छ यसको लागि म पत्रकार महासङ्घको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु र तपाईँहरूको अभियान पूर्ण सफल होस् भन्ने कामना गर्न चाहन्छु। र पत्रकार महासङ्घ सबै नेपाली पत्रकारहरूको साझा संस्था हो। यति पुरानो साझा टाइपको संस्था नेपालमा छैन। पत्रकार र बार एसोसिएसन दुईटा, बार पत्रकार महासङ्घभन्दा अझ एक वर्ष कान्छो हो। यी दुईटा संस्थाले स्पष्ट रूपमा हामीले बोलिसकेका छौँ। अहिलेको कदम भनेको यो संविधान विरोधी कदम हो, अहिलेको कदम भनेको व्यवस्था विरोधी कदम हो। यो कदम विरुद्ध लोकतान्त्रिक शक्तिहरू सबै लोकतन्त्र पक्षधर सबै नागरिक सङ्घ संस्थाहरू एकताबद्ध भएर अघि बढ्नुपर्छ भनेर बोलिसकेका छौँ। र भोलि हामी यो कदम सचिएन भने हामी यसका विरुद्ध पूर्ण रूपमा यसको विरुद्ध आन्दोलनमा संलग्न हुने प्रतिबद्धता व्यक्त गर्दै म यो भेला पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।